नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पोइ पर्यो कालेको फर्स्ट डेको बक्स अफिस प्रेडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। रेड बर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्म तिहारको छेको पारेर यही शुक्रबार अर्थात् भोलि कार्तिक 8 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउने भएको छ। पोइ पर्यो कालेले अहिले देशभर एकल रिलिजको अवसर पाएको छ। मानिसको बाहिरी रूप हेरेर त्यो राम्रो नराम्रो भनिने गलत सोच हाम्रो समाजमा छ। त्यही सोचलाई मुख्य विषयवस्तु बनाएको फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगत मल्ल, सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको छ। काठमाडौँको क्युएफएक्सले आफ्नो चेनमा नेपाली चलचित्रलाई भन्दा हिन्दी चलचित्र हाउसफुल 4लाई 4 गुणा बढी सो उपलब्ध गराएको छ। किरण नेपाल प्रस्तुतकर्ता, दीपक मनाङ्गे र सरोज नेपाली निर्माता रहेको फिल्ममा अमला देवी राई कार्यकारी निर्माताको रूपमा छिन्। फिल्ममा शिव ढकालको छायाङ्कन, अर्जुन पोखरेल र पुरुषोत्तम नेउपानेको सङ्गीत, रामजी लामिछाने र कमल राईको कोरियोग्राफी छ। शिशिर राणाको कथा तथा निर्देशन रहेको चलचित्रमा कलाकार सुरक्षा पन्थ, किरण नेपाली, सृष्टि खड्का, शिशिर राणा, राजाराम पौडेल, बिन्दा खतिवडा, श्याम राई, गोपाल ढकाल, राजेन्द्र नेपाली आदिको पनि मुख्य भूमिका रहेको छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। चलचित्र पोइ पर्यो कालेले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 13वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 3 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबी मलमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, काठमाडौँको छाया सेन्टरमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वाणिज्य सिनेमाजमा 1 सो गरी चलचित्र पोइ पर्यो कालेले भोलि क्युएफएक्स चेनमा 13वटा सोच पाएको हो। यस्तै बिग मुभिजमा चलचित्रले 2 सोच, यफ क्युबमा 2 सोच, सिडिसी सिनेमाजमा 2 सोच, क्यू सिनेमाजमा 1 सोच र यता बिएसआर मुभिजमा चलचित्र पोइ पर्यो कालेले भोलि 2 सोच पाएको छ। चलचित्र पोइ पर्यो कालेले भोलि अरू सिङ्गल थिएटर्समा पनि राम्रै सोच हात पारेको छ। यसैसाथ नेपाली कथानक चलचित्र पोइ पर्यो कालेले भोलि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र हाउसफुल 4ले अधिकांश सोचहरू ओभरटेको छ। यसैसाथ नेपाली कथानक चलचित्र पोइ पर्यो कालेले भोलि लगभग 18 देखि 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरू चलचित्र पोइ पर्यो काले हेर्न कतिको उत्साहित हुनुहुन्छ त र चलचित्र पोइ पर्यो कालेले भोलि कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।